दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एक्सपोर्ट नेपाल लगायत सम्पूर्ण मिडियाहरू। तपाईँहरूले फ्रेममा हेरिसक्नुभयो आज हामी कुन भिडियो लिएर आएका छौँ भनेर। हामी आज कालिज फार्ममा आएका छौँ। यो कालिज फार्ममा कालिजहरू कसरी पालिन्छ, कालिजहरूको व्यवस्थापन कसरी गरिन्छ र यसबाट चाहिँ नाफा घाटा के छ भन्ने कुरो चाहिँ हामी यस कालिज फार्मका सञ्चालक अभिषेक पोखरेलसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अभिषेकजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न फेरि पनि।
मेरो के सम्बन्धी परिचय, लाइक नाम मेरो अभिषेक पोखरेल हो, मेरो बसाइ काठमाडौँमै हो।
होइन, तपाईँको। हजुर हजुर
यो कालिज फार्मको सम्बन्धमा भन्दाखेरि हामी 5जना साथीहरू मिलेर सञ्चालन गरेका हौँ।
हजुर हजुर
हामी ब्याक 2004देखि सँगै छौँ र अरू व्यवसाय पनि हाम्रो छ, त्यो मध्येमा एउटा चाहिँ यो कालिज पालन पनि हो।
हजुर। कालिज पालन तपाईँहरूले सुरु गर्नुभएको कति भयो?
कालिज पालन सुरु गरेको चाहिँ यही वर्षबाट तकरिबन 7 महिना भयो।
7 महिना जति भयो। तपाईँहरूले सुरु गर्दा चाहिँ कति हाल्नु भएको थियो कालिज?
कालिज 810वटा ठ्याक्कै भन्नुपर्दाखेरि।
810वटा कालिजबाट सुरु गर्नुभयो।
हजुर।
अहिले कस्तो छ यसको व्यापार, बजार अवस्था कस्तो छ?
अब बजार नयाँ बजार हो सर, होइन, नयाँ बजार हो।
हजुर हजुर
अब माग एकदमै अत्याधिकै छ, होइन, माग आइरहेछ।
हजुर हजुर
अब अलिकता अफोर्डेबिलिटीको कुरा पनि आउँछ, होइन।
हजुर
अब यो वर्ष 3500 रुपियाँ छ भालेको प्राइस, होइन।
हजुर हजुर
त्यही कारणले गर्दा घर घरमा चाहिँ यो वर्ष नपुग्ला कालिज, र हामीले सोचेको पनि छैन घर घरमै पुग्छ भनेर।
हजुर हजुर
तर रेस्टुरेन्टहरू, होटलहरूले चाहिँ हामीलाई डिमान्ड गरिदिनु भएको छ र इभन लोकल लेभलमा पनि हाम्रो गइरहेछ।
हजुर। लोकल लेभलमा पनि गइरहेछ भनेपछि भालेको चाहिँ तपाईँहरूले 3500 रुपियाँ भन्नुभयो भने पथीको चाहिँ कसरी छ?
हजुर। पोथी चाहिँ बेचबिखन गरेको छैनौँ हामीले, होइन।
हजुर
त्यसमाथि यो पाल हाम्रो फर्स्ट टाइम अन्डा दिन आँटेको हो, फर्स्ट ब्याच हो, त्यही कारण पोथीको चाहिँ बेचबिखन गरेको छैन, मोलै राखेको छैन त्यसको चाहिँ।
हजुर। होइन, अब किन्ने मान्छेले चाहिँ पथी चाहियो भन्यो भने तपाईँहरूले दिन उपलब्ध गराउन सक्नुहुन्छ कि नै?
हामी सरी भन्छौँ त्यसको लागि।
पथी बेच्दा घाटा नाफा के हुन्छ र किन नबेच्नु भएको तपाईँहरूले?
होइन, घाटा नाफा भन्दा पनि अब हाम्रो कस्तो छ भन्दाखेरि भाले 3500मा बेच्दाखेरि हामीलाई केही पनि फाइदा छैन। किन भन्दाखेरि हामी 2300मा चल्ला किनेको हो हामीले, होइन। त्यसलाई 6 महिना पालेर 3500मा बेच्दाखेरि केही पनि फाइदा छैन।
हजुर
अपरेटिङ कस्ट पनि, operating day to day cost उठोस् भन्ने हिसाबले मात्र बेचे हो भाले, र बेच्नु पनि पर्यो। अब पोथीबाट चाहिँ हाम्रो एक्सपेक्टेसन के हो त भन्दाखेरि अन्डा दिन्छ, अब सरदर अन एन एभरेज चाहिँ 50वटा अन्डा दिन्छ भन्ने भन्छ पोथीले, होइन।
हजुर हजुर हजुर।
सो 50वटा अन्डा भयो दियो भने हाम्रो अजम्सन चाहिँ त्यसबाट अब चल्ला बेच्यो भने चाहिँ हामीलाई मोर प्रफिटेबल हुन्छ भनेर एटलिस्ट यो इयर चाहिँ हामीले पोथी सेल गरेको छ।
ए भनेपछि पथिबाट तपाईँहरूले अन्डा निकालेर अन्डाबाट चल्ला बनाएर चाहिँ बेच्ने भन्ने योजना बनाइरहनु भएको छ।
हजुर।
अनि यसको अन्डा बेच्नुहुन्छ कि नै?
अन्डा अब यस्तो छ, अब अन्डा कस्तो हुन्छ भन्दाखेरि चल्लाको 1000 रुपियाँ छ, होइन।
हजुर
अब अन्डाको भनौँ न, त्यही आधारमा लगभग 800 रुपियाँमा मैले अन्डा बेचौँला, होइन।
हजुर
अब त्यो मान्छेले अम्लेट बनाएर त अभियसली खाँदैनन् त्यो अन्डा, त्यो पनि उनीहरूले पनि ह्याचै होस् भनेर लग्छन्।
हजुर
अब भाले नलाए पऱ्यो भने त्यो खालि गाली खाने बाटो मात्र हुन्छ।
हजुर
त्योभन्दा बेटर हामी सबैलाई के भन्छौँ भन्दाखेरि चल्लै लग्नुहोस्, होइन, बरु भोल्युममा लग्नुभयो भने 1000 रुपियाँबाट पनि हामी 2-4 पैसा हेरिदिउँला, अन्डा चाहिँ नलग्नुहोस् भने हामी रिक्वेस्ट गर्छौँ।
हजुर हजुर।
त्यही पनि कसरी लग्नुहुन्छ भने चाहिँ हामी दिने रेडी छौँ, तर अहिले यो इन्टरभ्यू दिने बेलासम्म चाहिँ हामीले अन्डा चाहिँ बेचिसकेको छैन।
अन्डा चाहिँ बेच्नु भएको छैन तपाईँहरूले।
छैन।
जस्तो यो कालिज पालन त तपाईँको नेपालमा भर्खर भर्खर सुरु भएको हो होइन?
हजुर।
तपाईँहरू 5जना व्यक्तिबाट सुरु गर्नुभयो कालिज पालन गर्न, होइन? अरू अरू व्यवसाय नगरेर तपाईँहरूले चाहिँ यो कालिज नै हामीले किन पाल्ने भनेर चाहिँ योजना बनाउनु भयो?
व्यवसाय गर्नुभन्दा अगाडि हामीले 2-4वटा व्यवसायमा एक्सपेरिमेन्ट पनि गरेको थियौँ, होइन।
हजुर
जस्तो बायोफ्लक भन्छ, तपाईँहरूले पनि सुन्नुभयो होला, अहिले माछा ट्याङ्कीमा पाल्ने, त्यसको बारेमा पनि धेरै नै रिसर्च गरियो।
हजुर हजुर
अब हामी काठमाडौँ छोडेर जान नसक्ने अवस्थामा छौँ, सबैजनाको आफ्नो पर्सनल रिजन छ, होइन।
हजुर
त्यही कारणले गर्दा काठमाडौँको वेदरलाई चाहिँ बायोफ्लक सुट भएन, फर्स्ट रिजन।
हजुर
एउटा प्रोजेक्टको बारे भने अरू प्रोजेक्टहरू पनि हेरिरहेको थियौँ हामीले।
हजुर
अब अर्को चाहिँ के भन्दाखेरि यो नयाँ पनि छ र यसमा आफ्नो एउटा ब्रान्ड पनि बनाउन सकिन्छ जस्तो लाग्छ मलाई, होइन।
हजुर
लाइक कालिजको लागि एउटा ब्रान्ड कसले खाने अथवा त्यही लेभलमा हामीले मार्केटिङ गर्न सक्छौँ भन्ने कन्फिडेन्स भएर र कालिज त्यही हिसाबको कारणले चाहिँ हामीले कालिजबाट स्टार्ट गरेको।
हजुर। तपाईँहरू 5जना व्यक्ति मिलेर चाहिँ यो कालिज फार्म स्टार्टिङ गर्दा चाहिँ लगानी चाहिँ कसरी गर्नुभएको छ?
अब लगानी चाहिँ यसको कस्तो हुँदो रहेछ भने किप अन भइरहँदो रहेछ है, भइरहँदो रहेछ।
हजुर हजुर
अब ठ्याक्क लाइक अब नेटिङदेखि लिएर कालिजको चल्ला सबै गर्दाखेरि हाम्रो त्यो बेलामा 55 लाख इन्भेस्टमेन्ट भएको थियो होइन।
हजुर
त्यो लगानी अहिले पनि कन्टिन्यू भइरहेछ। अब तपाईँले देख्नुभयो जस्ताहरू होइन, अब त्यो बेलामा हामीले चितुवाको अजम्सन नै गरेका थिएनौँ, यो ठाउँमा चितुवा आउँदो रहेछ होइन।
हजुर हजुर हजुर
चितुवा आएर दुई चारवटा हाम्रो क्याजुअलिटी पनि भयो, मरे पनि होइन।
हजुर हजुर
सो अब त्यसको लागि फेरि कस्ट गर्नु पऱ्यो, त्यो कन्टिन्जेन्सी कस्टहरू छ।
हजुर
तर ठ्याक्क प्रिसाइसली म तपाईँलाई यति नै चाहिँ भन्न सक्दिनँ, तर 55 lakhs and above चाहिँ परेको छ मलाई चाहिँ।
हजुर। 55 लाख अब परेको छ भन्नु भनेपछि यसबाट चाहिँ तपाईँहरूले मासिक आम्दानी चाहिँ कति गर्नु भएको छ या गर्न सुरु गर्नु भएको छ कि छैन?
अब मैले अघि पनि भने अपरेटिङमा अहिले हाम्रो स्टार्ट भएको छैन होइन। अब अलिकति वेट पनि गर्नुपर्छ बिजनेस गर्दाखेरि, आजको हुँदैन बिजनेसमा। अब त्यही कारणले गर्दाखेरि अब हाम्रो अजम्सन चाहिँ अब चल्ला आउँछ होइन, चल्लाबाट चाहिँ हामीले कमाउँछौँ भन्ने हाम्रो अजम्सन हो होइन।
हजुर हजुर
अब त्यसको लागि हामीसँग 3000 3500 जति बुकिङ पनि आइसकेको छ।
हजुर
अब त्यही बुकिङबाट नै हो हाम्रो स्टार्ट हुने आम्दानी चाहिँ।
हजुर। भनेपछि तपाईँहरूले फुल के अरे यो कालिजको पथीले चाहिँ फुल पारेको छैन भन्नुभयो, तर चल्लाको चाहिँ तपाईँहरूलाई चाहिँ बुकिङ पनि भइसकेको छ भन्नुभएको छ होइन। अब तपाईँ चाहिँ यस्तै तपाईँ जस्तै अर्को व्यक्तिले कुनै ठाउँमा चाहिँ यस्तै कालिज फार्म खोल्न खोज्यो भने उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ, कसरी स्टार्टिङ गर्दा राम्रो हुन्छ होइन, कति समय चाहिँ यसबाट चाहिँ प्रफिट लिनको लागि चाहिँ वेट गर्नुपर्छ, त्यो के छ हाम्रो दर्शकलाई एकचोटि भनिदिनु न।
ओके, अब फर्स्ट कुरा चाहिँ म के भन्छु भने जसले पनि गर्न जाँदै हुनुहुन्छ फर्स्टमा आफ्नो एरियाको बारेमा थाहा हुनु पर्यो, कस्तो ठाउँमा छ आफ्नो ठाउँ, पहिला ल्यान्ड स्ट्रक्चरदेखि नै सबै कुरा त्यो थाहा हुनु पऱ्यो।
हजुर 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 हजुर
र अब गाउँहरूमा छ भने लाइक अब हाम्रो यहाँ गाह्रो भयो, तर गाउँठाउँमा यो पोलहरूको ठाउँमा तपाईँले लोकल रिसोर्सेसहरू युज गर्नु सक्नुहुन्छ, जस्तो बाँसै युज गर्नु सक्नुहुन्छ होइन।
हजुर हजुर
सो कस्ट कटिङ स्ट्राटेजीहरू धेरै छ, जुन कुरा हामीले पनि गरेपछि धेरै कुरा जान्ने, हत्तेरी यो गराए भए हुन्थ्यो भनेर त्यो जान्ने हो होइन।
हजुर एकदम हजुर
सो त्यो कुरा मैले अब आफूले थाहा भएको नलेज चाहिँ म पास अन गर्नु रेडी छु होइन।
हजुर हजुर
र अब गर्दाखेरि अब कुन हिसाबले गर्ने भन्ने कुरा हुन्छ होइन। अब आफ्नो बजेट पनि हेर्नु पऱ्यो सबैले होइन। अब सोखको हिसाबमा गर्ने हो कि होइन व्यावसायिक रूपमै गर्ने हो कि भन्ने कुरा हुन्छ।
हजुर।
व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ एटलिस्ट 150वटाबाट चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
छैन भन्नु भएको छ। यति ठुलो लगानीबाट चाहिँ तपाईँले व्यावसायिक सुरु गर्दाखेरि तपाईँलाई चाहिँ सरकारी लेभलबाट होइन, कृषि सङ्घ संस्थाहरूबाट के कस्तो सहयोग आइरहेछ या आइरहेको छैन, त्यो एकचोटि खुलाइदिनुहोस् न।
अब त्यसको लागि हामीले पनि केही कतै गएको पनि छैनौँ होइन।
हजुर
तर अब पहिला गरेको साथीभाइहरूले कुरा सुन्दाखेरि अस्ति पोहोर साल चाहिँ बागमती प्रदेश टिमलाई चाहिँ 35वटा काली फार्मलाई चाहिँ 10 लाख रुपियाँ अनुदान आएको छ भन्ने खबर चाहिँ सुनेको हो होइन।
हजुर
अब हामी पनि भर्खर इस्टाब्लिस भएको छौँ, यही फार्ममै बिजी छौँ।
हजुर
हामी पनि कतै त्यो दर्ताहरू गर्नुपर्ने कि त्यो प्रपोजलहरू लेख्नुपर्ने हुन्छ अरे, त्यसमा गएको छैनौँ।
हजुर
सो अब उहाँहरूले दिनु भएको छैन भन्दा पनि हामीले नै अप्रोच गरेको छैनौँ अहिलेसम्म।
हजुर
अब फ्युचरमा गर्छौँ होला, तर अहिलेसम्म चाहिँ हामीले अप्रोच गरेको छैन, हामीले आफैले अप्रोच गरेको छैन।
हजुर। आफूले अप्रोच गर्नु भएको छैन भने यसको चाहिँ यति यति ठुलो लगानी गरेर गर्दाखेरि यसको चाहिँ तपाईँको बिमा गर्ने होइन त्यो हुन्छ नि, त्यस्तो प्रक्रियामा पनि तपाईँहरू जानुभएको छैन त्यसो भए?
हामी गएको छौँ, बिमामा गएको छौँ।
बिमा प्रक्रिया कसरी सुरु गर्नुभयो?
हामी एनएलजी इन्सुरेन्सबाट बिमा गरेको छौँ होइन।
हजुर
एनएलजी इन्सुरेन्समा मैले 22 लाखको बिमा गरेको छु कालिजको है।
हजुर
अब त्यो बिमाको रकम चाहिँ लाइक क्लेम चाहिँ हामीले पठाएको छौँ, त्यो रकम चाहिँ हामीले रियलाइज गरिसकेको छैनौँ आजको मितिमा।
हजुर हजुर
मोस्ट प्रोबेबली त्यो पनि हुन्छ होला। बिमा चाहिँ हामीले गरेको छौँ। बिमालाई त जहाँसम्म मेरो बुझाइ छ, म रङ पनि हुनसक्छु, सरकार 25% बिमा कम्पनी अथवा 15% बिमा कम्पनी राखेर अरू त सरकारले नै दिन्छ भनेको सुनेको छु।
हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि हामीले बिमा चाहिँ गऱ्यौँ, जसमा चाहिँ हामीले 26,000 रुपियाँ चाहिँ एज अ प्रिमियम चाहिँ तिरेको छौँ बिमाको।
ए बिमा पनि गर्नुभएको छ त्यसको मतलब चाहिँ।
गरेको छौँ, बिमा चाहिँ गरेको छौँ।
अनि जस्तो तपाईँको यो इन्टरभ्यू हेरिसके पछाडि कतिपय दर्शकहरूलाई चाहिँ म पनि यो कालिज फार्म खोलौँ होइन, म पनि चाहिँ यसमा लगानी गरौँ भन्ने चाहिँ भाव हुनसक्छ।
हजुर हजुर
उहाँहरूले खोल्नको लागि कस्तो कस्तो प्रक्रियाहरू अप्नाएर खोल्दाखेरि चाहिँ राम्रो हुन्छ, सहज हुन्छ? ए तपाईँले त स्टार्टिङ गरिसक्नुभयो, तपाईँले त अनुभव लिइसक्नुभयो, त्यो अनुभव चाहिँ हाम्रो दर्शकहरूलाई एकचोटि सुनाइदिनु न।
हजुर। अब लिगालिटिजको हिसाबमा लिगल कुरा गर्ने हो भन्दाखेरि चाहिँ नेपाल सरकारले यो कुरा दिएकै कुरा भयो होइन।
हजुर
लिगल सरकारले यो प्रजाति पाल्नै दिएको छ लिगालिटिजको हिसाबमा गर्दाखेरि चाहिँ।
हजुर हजुर
अब दर्ता प्रक्रियामा जाँदाखेरि ओडामा जानु पर्यो फर्स्ट थिङ होइन।
हजुर हजुर
सेकेन्ड चाहिँ अब अलिक ठुलै स्केलमा गऱ्यो भने कम्पनी रेजिस्टरमा गयो भने राम्रो भन्छु म लिगालिटिजको हिसाबमा।
हजुर
अब खानपिनको हिसाबमा गर्नु को कुरा गर्नुहुन्छ भने चाहिँ अब सकेसम्म लोकल रिसोर्सेसहरू छ र त्यही खुवाएर कालिजलाई हुर्काउन सक्नुहुन्छ भने अझ राम्रो होइन।
हजुर
दानामा मात्र निर्भर हुनु परेन होइन।
हजुर
अन्त कालिजको लागि अरू अल्टरनेटिभहरू पनि छ, जस्तो अजोला घाँस भन्छौँ हामी होइन, अजोला घाँस भन्छौँ र त्यो ब्ल्याक सोल्डर फ्लाई भन्ने छ, झिँगाको म्यागेट भन्छौँ जुन लार्भा भन्छ झिँगाको, त्यो खुवाएर अल्टरनेटिभ सोर्सहरू पनि छ भने अझ राम्रो भन्छु म।
हजुर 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 हजुर
पुरै दानामा डिपेन्ड हुँदाखेरि चाहिँ अलिकता कस्टली पर्न आउँदो रहेछ। त्यो चाहिँ मैले भोगेको आफ्नो एक्सपिरियन्स मैले सेयर गर्दैछु होइन।
हजुर हजुर
त्यो बाहेक अल्टरनेटिभ रिसोर्सेसहरू, अल्टरनेटिभ कुराहरू युज गरे पनि कालिज पालन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ कस्तो भने अलिकति धैर्य चाहिँ चाहिँदो रहेछ कालिजमा होइन।
हजुर
तपाईँको 6 मन्थसम्म चाहिँ केही पनि हुँदैन, खालि तपाईँले खनाउने मात्र हो होइन, you won't get anything, केही पनि पाउनुहुन्न तपाईँले।
हो हजुर हजुर।
त्यो धैर्य चाहिँ हुनुपर्छ मान्छेमा। त्यो त्यति चाहिँ म केपेबल छु, म त्यति धैर्य गर्न सक्छु भन्ने चाहिँ हुनुपर्छ। आज गएर भोलि चाहिँ आउँदैन।
तपाईँले सुरुमा चाहिँ 850 के अरे 810 भन्नुभयो होइन, 810 हाल्नु चल्लाहरू लिएर हाल्नुभयो।
810।
त्यो चल्लाहरू चाहिँ नेपालमै किन्नुभयो कि बाहिरबाट मगाउनु भयो?
मैले मेरो पालीमा चाहिँ मभन्दा अगाडि गर्ने साथीहरूले चाहिँ चेक इटलीबाट मगाउनु भएको थियो।
हजुर,
मैले गर्दाखेरि चाहिँ मैले नेपालबाटै किनेँ, पोखरा र काठमाडौँबाट मिलाएर मिक्स गरेर किनेको हो मैले।
पोखरा र काठमाडौँबाट चाहिँ उपलब्ध भयो तपाईँलाई चाहिँ?
को फार्मबाट, हजुर फार्मबाट, हजुर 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 उपलब्ध।
हजुर, फार्मबाट चाहिँ उपलब्ध भयो। कति मिनट भयो?
11 मिनट।
11।
के छ अब?
हाइलाइट हान्दा ठिक्क हुन्छ।
ठिक छ,
यो भयो।
के छुट्या छ भन्नु मन लागेको कुराहरू?
त्यो तैँले।
जाउँ।
ओके।
पक्कै पनि दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ हामीले भन्न छुट्याएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ?
छुट्याएको भन्दा पनि अब कोही मान्छे, कोही फार्मर इच्छुक हुनुहुन्छ होइन कालिज पाल्नको लागि भन्यो भने हामीले आफ्नो भएको नलेज सेयर गर्न सक्छौँ।
हजुर
अब एक्सपर्ट त कोही पनि छैनौँ यहाँ होइन, बल्ल 2 वर्ष भयो, हामी पनि एक्सपर्ट होइन, तर हामीले जे भोग्यौँ त्यो कुरा हामी नलेज सेयर गर्न सक्छौँ।
हजुर
कसैलाई चल्ला चाहिएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, र हामी डेलिभरी पनि गराइदिन सक्छौँ।
हजुर हजुर
र अर्को कुरा भनेको के भन्दाखेरि अब यो कृषि भन्ने कुरा चाहिँ जसले गर्दा पनि हुन्छ होइन, it's not पढेको मान्छेले गर्नुहुन्न।
हजुर
त्यो एउटा मेन्टालिटी चाहिँ सबैजनाले चेन्ज गरिदिनु हुन चाहिँ म अनुरोध गर्छु।
हजुर। पक्कै पनि दर्शकवृन्द, यदि तपाईँहरूमध्ये कोहीले चाहिँ कालिज पालन गर्दै हुनुहुन्छ भने हामी डिस्क्रिप्सनमा उहाँको डिटेल राखिदिएका छौँ। उहाँ हेरेर उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ सरसल्लाह परामर्श लिन सक्नुहुन्छ। भन्दै अहिलेलाई चाहिँ हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।
Thank you so much, धन्यवाद।
उहाँको नम्बर चाहिँ लिइराखौँ ल।